नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई एक्सन स्टार विराज भट्टले निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ। एक्सन स्टार विराज भट्टद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो जय परशुराम। नेपाली कथानक चलचित्र जय परशुराम फिल्म रिलिज भएको 3 वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टद्वारा अभिनीत चलचित्र साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म यही वर्षमै रिलिज हुने बताइएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, त्यसैगरी नायिकामा हामीले यो फिल्ममा निकिता चन्दकलाई देख्न सक्छौँ। पछिल्लो समय एक्सन स्टार विराज भट्टको नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् र विराज भट्टको फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। पछिल्लो समय विराज भट्ट भोजपुरी फिल्ममा एकदमै धेरै व्यस्त भइरहेका थिए। विराज भट्टको हालसम्म नेपाली र भोजपुरी गरेर 200 वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ। विराज भट्टलाई हामीले पछिल्लो समय भोजपुरी फिल्ममा एकदमै धेरै व्यस्त देख्न पाइरहेका छौँ भने विराज भट्टको करिब 7 वर्षदेखि यता एउटा मात्र नेपाली फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र जय परशुराम। जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टको नेपाली फिल्म हेर्नको लागि लामो समयदेखि नै एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यतिखेर विराज भट्टले निर्माण गरिरहेको साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्ममा हामीले विराज भट्टको फुल एक्सन हेर्न पाउने भएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।